गोपाल राईलाई मेरो भ्लगमा स्वागत छ।
हजुर हजुर, धन्यवाद सरलाई।
तपाईँले यो 65औँ विद्यालय स्थापना दिवस एवं 22औँ अभिभावक भेलाको अवसरमा हिजो सम्पन्न भएको चाम्लिङ राई भाषाको कविता लेखन तथा वाचन प्रतियोगितामा सहभागी भई दोस्रो स्थान हासिल गर्नुभएको छ।
हजुर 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 हजुर।
तपाईँले सोच्नु भएको थियो कि म यो प्रतिस्पर्धामा भाग लिएर दोस्रो स्थान हासिल गर्न सक्छु या दोस्रो स्थान म ओगट्न सक्छु भनेर लागेको थियो?
मलाई त्यस्तो लागेको थिएन होइन सर। म एक दशकपछि 2000 कति 70मा चाहिँ म त्यो छिछाम भन्ने होइन एउटा उमा गजलमा चाहिँ म प्रथम भएको त्यो, त्यसैले मलाई पनि खासै उता लागेको थिएन। यसमा अलिकति पछि भन्दा पनि यो एक दशकपछि अलिकति आफ्नो भाषाप्रति अलिक चासो लाग्न थाल्यो। त्यसपछि मैले भाग लिएको। यो मलाई चाहिँ यस्तो कि यो मलाई यस्तै हुन्छु, सहभागी नै ठुलो कुरा हो, स्थानै आउनुपर्छ भन्ने मलाई चाहिँ लागेको थिएन सर। हजुर
अनि तैपनि स्थान हासिल गर्नुभयो। अब 10 वर्ष पछाडि तपाईँ सहभागी हुनुभयो।
हजुर
योभन्दा अगाडि तपाईँले सहभागी हुँदाखेरि कुनै स्थान हासिल गर्न सफल हुनुभएको थियो थिएन?
हजुर हजुर। मैले त्यही त 2070 सालमा चाहिँ मैले त्यही छिछाम अब गजलमा चाहिँ मैले प्रथम भएको।
ए, प्रथम हुनुभएको थियो?
त्यसपछि हजुर सर, त्यही अब एक दशकपछि फेरि भयो वर्ष दोस्रो भयो, त्यो एकदम खुसीको कुरा हो है।
ए हजुर हजुर।
अब मलाई चाहिँ यस्तो म यस्तो हुन्छु भन्ने चाहिँ मलाई थिएन, सहभागी नै ठुलो कुरा हो भन्ने चाहिँ मलाई लाग्थ्यो सर।
भनेपछि सहभागी हुने, प्रथम दोस्रो तेस्रो कुनै स्थान हासिल भए पनि नभए पनि सहभागी हुने अनि आफ्नो भाषा जोगाउनको लागि एक तरिकाले सहयोग गर्ने भनेर सहभागी हुनुभएको थियो।
हजुर हजुर होइन हजुर हजुर हजुर
तर तपाईँ दोस्रै स्थान हासिल भएर अरू साथीहरूलाई उछिन्नुभयो है।
हजुर हजुर
अनि तपाईँको प्रतिस्पर्धी अरू साथीहरू जो प्रथम हुनुभयो, त्यसपछि तेस्रो र सान्तानो हुनुभएको थियो, उहाँहरू तपाईँको विचारमा त्यो स्थान ओगट्न योग्य प्रतिस्पर्धीहरू नै हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। अब यस्तै हो नि त, अब निर्णायक मण्डलहरूले अब त्यही त, अब उनीहरूले राम्रो कुन हो त्यो यसरी छुट्याउने हो होइन। हामीले त अब निर्णायकहरूकै हात हुन्छ नि त सर।
ए, भनेपछि तैपनि तपाईँको कवितामा सेकेन्ड स्थान हासिल हुनुपर्ने दम चाहिँ थियो।
हजुर हजुर हजुर। अब मेरो त अब खासै अब मैले भने सोचाइ चाहिँ, तर पनि निर्णायक मण्डलज्यूहरूले चाहिँ एकदम उनीहरूलाई चाहिँ एकदम मन अलिक उनीहरूले मन परेछ, उनीहरूले जो सही राम्रो भनेर सोचेर चाहिँ मलाई दोस्रो बनाउनु भयो, त्यहीको खुसीको कुरा हो सर।
ए, उहाँहरूले बनाउनु भएको होइन, तपाईँको कवितामा दम थियो अरू प्रतिस्पर्धीहरूको तुलनामा।
हजुर हजुर। होला, निर्णायक मण्डलहरूले त्यस्तै अब सोचेर त अब मलाई दोस्रो बनाउनु भयो। त्यसमा अब मेरो निर्णायक मण्डलहरूलाई एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो निर्णायक मण्डल।
अनि आयोजकप्रति के छ तपाईँको विचारमा?
मलाई आयोजकप्रति पनि एकदमै धन्यवाद है। यस्तो हाम्रो भाषा हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने एकदमै यो सुरु गर्नुभएको छ होइन। यो भाषाप्रति हाम्रो छिछाम एउटा ऋषिया अबलाई चाहिँ उनीहरूले अब यो आयोजकप्रति एकदम हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल, फेरि आउने सालहरूमा पनि यस्तै त शमशेरलाल सरी मङ्गलसरी राई चामलिङ स्मृति साहित्य पुरस्कार कोष 2066द्वारा यस्तै कुनै चाम्लिङ राई भाषामा कुनै विधामा प्रतिस्पर्धात्मक कार्यक्रम आयोजना हुनेछ, त्यसमा पनि यहाँको सहभागिता रहोस् भन्ने अपेक्षासहित तपाईँलाई छोटो तपाईँको विचार राखिदिनु भएकोमा धन्यवाद छ।
अब धन्यवाद सर।
धन्यवाद।